हामीलाई प्रभु येशूले भनेका बानीहरूलाई हामीले साँच्चै नै अनुसरण गरेर हामीले अघि बढ्यौँ भनेदेखि हामीलाई कसैले पनि रोक्न सक्दैन। हामीले जस्तै पनि कठिन परिस्थितिमा पनि हामी अघि बढ्न सक्छौँ अनि हामी सफल हुन सक्छौँ। संसारमा सकारात्मक कुरा खोज्यो भने सकारात्मक कुराहरू नै पाइन्छ, नकारात्मक कुराहरू खोज्यो भने नकारात्मक कुराहरूको खाँचो छैन, जताततै पाइन्छ। यथार्थ हामीले प्रतिज्ञा गर्नुपर्छ कि हामी कदापि नराम्रो कुराहरूको शिकार बन्ने छैनौँ अथवा नकारात्मक कुराहरूलाई पनि हामी दृष्टिसम्म दिन चाहँदैनौँ। हे प्रभु, कृपया यो दुनियाँका नकारात्मक तत्त्वहरूबाट हामीलाई बचाउनुहोस् भनेर हामी सबैले प्रार्थना गर्नुपर्छ। र आज एक्काइसौँ शताब्दीमा तपाईहरुलाई थाहा छ, हामी एक्काइसौँ शताब्दीमा छौँ, जहाँनिर एआई को युग आइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको युग आइसकेको छ। आज हामीले संसारमा नै संसारलाई नै हामीले गोजीमा लिएर हिँड्छौँ। आज इन्टरनेटको जमाना हो, आज इन्स्टाग्रामको जमाना हो, आज गुगलको जमाना हो। अनि यो जमानामा विभिन्न तर्फबाट, विभिन्न दृष्टिकोणबाट हामीलाई बिगार्ने कोसिस पनि हुन्छ। अनि बिगार्ने कोसिस हुँदा हुँदै पनि यदि हामीले सबैजनाले प्रभु येशूको बानीहरूलाई हामीले आत्मसात गरेर हामी अघि बढ्यौँ भनेदेखि हामीलाई कहिले पनि नराम्रा कुराहरूले हामीलाई बिगार्न सक्दैन। त्यसले गर्दाखेरि हामीले समाजलाई बचाउनु हो भनेदेखि, समाजलाई सही बाटोमा अघि बढाउनु हो भनेदेखि हामी सबै मिलेर एकाअर्कामा आपसमा मिलमिलाप गरेर हामी अगाडि बढाउँ भन्ने म तपाईहरुलाई आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरेर हाम्रो सरकारको, विशेष गरेर हामीले 2019 सम्पूर्ण सिक्किमे जनताको आशीर्वादको कारण, उहाँको विश्वासको कारण अनि तपाईहरुको प्रार्थनाको कारण हामीले सरकार गठन गर्न हामी सक्षम बन्यौँ। त्यसपछि हामीले अहिले सरकार चलाएको 6 वर्ष पुग्यौँ। पहिलो कार्यकाल हामीले समाप्त गर्यौँ। पहिलो कार्यकालमा हामीले 19 सिटमा हामीले सरकार चलायौँ भनेदेखि दोस्रो कार्यकालमा तपाईहरुको आशीर्वादको कारण, सिक्किमे जनताको विश्वासको कारण अनि तपाईहरु सबैजनाको प्रार्थनाको कारणले गर्दा हामीले 32मा 31वटा सिट जितेर सरकार गठन गर्ने मौका पायौँ भनेदेखि पछिबाट फेरि हामी 32मा आज 32 नै छौँ। भनेपछि हामीले 2019देखि नै सरकार गठन भएदेखि नै हामीले सिक्किममा भएका सबै जाति धर्महरूलाई अगाडि बढ्ने हामीले मौका दिएका छौँ, स्वतन्त्र रूपमा उहाँहरूलाई काम गर्ने मौका दिएका छौँ। भरसक जति सरकारबाट सहयोग हुन्छ ती सहयोगहरू हामीले दिने हामीले सम्भावनाहरू हामीले बटुलेका छौँ।